यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। एकाएक फेरिए प्रदेश प्रमुख लुम्बिनीमा अमित शेरचन, गण्डकीमा पृथ्वीमान गुरुङ सिफारिस। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सिको गर्दै बालुवाटारमै बस्यो मन्त्री परिषदको बैठक। स्थायी कमिटी बैठकमा पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ, माधवजी पनि सरकारमा जान सकारात्मक हुनुभएको छ। उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री बनाएपछि प्रचण्ड सहित गठबन्धनका नेताहरू असन्तुष्ट। नेकपा एमालेको एकता जोगाउन केपी शर्मा ओली लचक, तर माधव कुमार नेपाल भनी सरकारमा जाने निर्णय। नेपालको राजनीति के जसपाको विवाद टुङ्गेर प्रधानमन्त्री शेरबहादुर देउवालाई फाइदा पुग्छ त? देउवा सरकारमा माधव नेपाल समूह सहभागी, दियो प्रदेश प्रमुख र योजना आयोगको एक सदस्य। र माधव कुमार नेपालको यस्तो कदमपछि एमालेमा तत्कालका लागि युद्ध विरामको संकेत। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रै साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमाले भित्रको विवाद मिलाउन दोस्रो तहको नेताहरूले निरन्तर दबाब दिए पनि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको सम्बन्ध एकपछि अर्को गर्दै बिग्रँदै गइरहेको छ। पार्टी एकतालाई जोगाएर जानुको विकल्प नभएको दावी गर्दा गर्दै पनि ओली र नेपालको कारणले एकताको वातावरण बिथिलो रहेको छ। विवाद समाधानका लागि गठित कार्यदलले 10 बुँदे सहमतिमा समेत नेता नेपालको असहमतिले गर्दा एकता पर धकेलिएको छ। तर आइतबार र सोमबार बसेको नेपाल समूहको स्थायी कमिटिको बैठकले पार्टी एकता प्रक्रियालाई छिटो टुङ्गाउनु पर्ने निष्कर्ष निकालेको थियो। त्यसो त एमाले प्रवक्ता प्रदीप कुमार गेवाली कार्यदलले तयार पारेको 10 बुँदे सहमतिको आधारमा रहेर एकता अघि बढ्ने बताउँछन्। हामीले उहाँहरूको माग बमोजिम पार्टीलाई 2075 जेठ 2 मै फर्काएर पार्टीको बैठक राखेका थियौँ, तर उहाँहरू उपस्थित हुनु भएन। प्रवक्ता गेवाली भन्छन्, उहाँहरूको लागि अब धेरै कुरेर बस्न सकिँदैन, तत्काल नआए पार्टी एकताको ढोका खुला राखेर जान्छौँ। उहाँहरू पार्टीमा जुन दिन फर्किनुहुन्छ त्यही बेलामा जिम्मेवारी दिनेछौँ। नेता नेपाल विपक्षी गठबन्धनमा लागेर पार्टीको सरकार ढाल्ने खेलमा लागे पनि पार्टी जोगाएर जानुपर्छ भनेर आफूहरूले पहल गरिरहेको बताएका छन्। नेता नेपालकै कारणले सत्ताबाट बहिर्गमन भएका केपी शर्मा ओलीको भनाइबाट एकताको वातावरण बिग्रिएको थियो। तर पछिल्लो समय दोस्रो तहको नेताहरूको दबावको कारणले ओली पनि एकतामा लचक हुँदै आएका छन्। बालुवाटारबाट बालकोट पुगे लगतै नेता नेपाललाई पार्टीमा कुनै ठाउँ नभएको अभिव्यक्ति दिएका अध्यक्ष ओलीले सचिएर आए सबैलाई पार्टीमा स्थान दिइने बताउन थालेका छन्। ओली र नेपालबीच संवाद समाधान गरेर विवाद समाधान गरेर एकता जोगाउनका लागि दोस्रो तहका नेताहरूले मात्रै नभएर दुवै पक्षका सांसदहरूले साथ दिइरहेका छन्। एमाले विभाजनको प्रयत्न भइरहेको भन्दै करिब 3 दर्जन भन्दा बढी सांसदले शीर्ष तहमा दबाब दिइरहेका छन्। तर यता भने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले देउवा सरकारमा सहभागी हुने बताएका छन्। 5 दलीय गठबन्धनबाट बनेको देउवा सरकारमा आफूहरू सहभागी हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उनले वचन दिएका हुन्। मंगलबार बिहान नेपालसँगको भेटपछि बोलाइएको माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले नेपालले भनेको कुरा जस्ताको त्यस्तै भनेका थिए। माधवजीले पार्टीमा एकताको कुरा चलिरहन्छ, तर हामी सरकारमा सहभागी हुन्छौँ भन्नुभएको छ। बैठकमा अध्यक्ष प्रचण्डले नेपालको भागमा एक प्रदेश प्रमुख र एकजना योजना आयोग सदस्य पनि छुट्याइएको बताएका छन्। अध्यक्ष प्रचण्डले बैठकमा भने प्रदेश प्रमुख र योजना आयोग सदस्यको पनि हामी नाम दिन्छौँ। ओली सरकारले नियुक्ति गरेका सातै प्रदेश प्रमुखहरू फेर्न हाल मन्त्रीपरिषदको बैठक बसिरहेको छ। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफ्नै पार्टीभित्र अप्ठ्यारोमा पर्दै गएका छन्। प्रधानमन्त्री बने लगतै गरेका निर्णयका कारण उनी पार्टीभित्र आफ्ना विश्वासपात्र र सहयोगीहरूबाटै आलोचित बनेका छन्। पार्टीको 14औं महाधिवेशन आउन एक महिना मात्र बाँकी रहँदा अर्को कार्यकालको लागि सभापति पदमा उम्मेदवारी दिने तयारी गरिरहेका सभापति देउवा पार्टीभित्रै एक्लिँदै जानुलाई अर्थपूर्ण रूपमा लिएको छ। आइतबार विवादका बीच उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री बनाएपछि सभापति देउवा पार्टीभित्र तीव्र आलोचित बनेका हुन्। श्रेष्ठको नियुक्तिप्रति असन्तुष्ट जनाउँदै सबैभन्दा तीव्र प्रतिक्रिया महामन्त्री पूर्णबहादुर खड्काले दिएका छन्। उनले देउवाको यो निर्णयप्रति असन्तुष्ट जनाउँदै यो निर्णय गलत भएको बताएका छन्। खड्का पार्टीभित्र देउवाका निकट सहयोगी र विश्वासपात्र समेत हुन्। उनले यसरी सभापतिको निर्णयको विरोध गर्नुले एक महिनापछि हुने महाधिवेशनमा देउवालाई ठूलो धक्का लाग्न सक्ने अनुमान गरिएको छ। पूर्णबहादुर खड्का पार्टीभित्र भएका गलत कामहरूको निकै तीव्र रूपमा विरोध गर्ने नेताका रूपमा पनि चिनिन्छन्। 2072मा संविधान जारी भएपछि प्रधानमन्त्री सुशील कोइरालाले राजीनामा दिएका थिए। त्यसपछि केपी ओलीलाई प्रधानमन्त्री बनाउने सहमति भएको थियो। तर सहमतिका बीच सुशील कोइराला प्रधानमन्त्रीका लागि केपी ओलीसँग प्रतिस्पर्धामा उत्रिएपछि पूर्णबहादुर खड्काले यसको विरोध गर्दै सहमहामन्त्री पदबाट राजीनामा दिएका थिए। श्रेष्ठलाई मन्त्री बनाउने मात्र नभई देउवाले हालै गण्डकी प्रदेशमा मन्त्री नियुक्तिमा गरेको हस्तक्षेपको पनि आलोचना भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पछि पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्व सरकारमा सहभागी हुने भएको छ। मंगलबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा नेपालले सरकारमा आफ्नो समूह पनि सहभागिता हुने बताएका छन्। प्रचण्डले मंगलबार दिउँसो पार्टी कार्यालय पेरिस डाँडामा नेपाल पक्ष पनि सरकारमा सहभागी हुने बारे स्थायी कमिटिका सदस्यहरूलाई ब्रिफिङ गराएका थिए। माओवादीबाट सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाउने बारेमा बैठक बोलाइएको भए पनि नेपाल पछि पनि सरकारमा सहभागी हुने भएपछि आफ्नो पार्टीबाट पनि नाम पठाउन केही ढिलाइ हुने प्रचण्डले बताएका छन्। प्रचण्डले आफ्नो पार्टीबाट सरकारमा सहभागी हुने मन्त्रीको संख्या केही कम हुने नेताहरूलाई ब्रिफिङ गरेका छन्। 7 जना पाउने भन्ने थियो। नेपाल समूहले पनि सरकारमा सहभागी हुने भनेपछि हेरफेर होला जस्तो छ, माओवादी केन्द्रका एकजना स्थायी कमिटी सदस्यले भनेका छन्। कसलाई मन्त्री बनाउने भन्ने बारेमा भने नेपाल पक्षले टुङ्गो लगाइसकेको छैन। यस्तै नेपाल समूहका तर्फबाट एकजना प्रदेश प्रमुख पनि नियुक्ति गर्ने तयारी गरिएको छ। प्रचण्डले मन्त्रीबारे टुङ्गो लगाउन बुधबार फेरि स्थायी कमिटिको बैठक बोलाएका छन्। नेपाली प्रचण्डसँगको कुराकानीमा सरकारमा सहभागी हुने बताए पनि नेपाल पक्षको आइतबार र सोमबार बसेको स्थायी कमिटिको बैठकले एकताका लागि पहल गर्ने निर्णय गरेको थियो। सोमबारको स्थायी कमिटिको बैठकले अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिले एकताको वातावरण बिग्रिएको भन्दै नेताहरूलाई एकता विरोधी अभिव्यक्ति नदिन आग्रह गर्ने निर्णय गरेको थियो। एमालेको संसदीय दलको बैठकले यसअघि नै प्रतिपक्षमा बस्ने निर्णय गरिसकेको छ। दर्शकवृन्द, त्यसैगरी राष्ट्रिय सभा सदस्य विमला घिमिरे राष्ट्रपति विद्यादेवी भण्डारीप्रति लगाएका भ्रमपूर्ण आरोप र प्रयोग गरिएका शब्दहरूप्रति खेद प्रकट गरेको छ। मंगलबार राष्ट्रिय सभाको विशेष समयमा घिमिरेले यथार्थ कुरा जनतालाई बुझाउने आफ्नो दायित्व भएको भन्दै यस्तो बताएको हो। परमादेशका माध्यमबाट सरकार प्रमुख तोक्नु, दलीय व्यवस्थामा दलको हिप लाग्दैन भन्नु दुनियाँको इतिहासमा नभएको अभ्यास गरिएको बताएका छन्। आफ्नो चिन्ता कोही व्यक्ति सिंहदरबार छिर्नु र बाहिरिनु नभएको भन्दै उनले जनताले वर्षौंसम्म व्यवस्थाका निम्ति गरेको बलिदानलाई धरापमा पारी संविधानको भावना विपरीत अर्थ लगाउने र कसैका निहित स्वार्थपूर्तिका लागि न्यायपालिकालाई प्रयोग गर्नु आफ्नो चिन्ता भएको बताएका छन्। उनले भने, राष्ट्रपतिप्रति लगाइएका आरोप र प्रयोग गरिएका शब्दहरूप्रति म खेद प्रकट गर्दछु। परमादेशका माध्यमबाट सरकार प्रमुख तोक्नु दुनियाँमा नियम छैन, दलीय व्यवस्थामा हिप लाग्दैन भन्नु त्यो गलत हो। हाम्रो चिन्ता कोही व्यक्ति सिंहदरबारमा छिर्नु र बाहिरिनु होइन, तर जनताको बलिदानले आएको व्यवस्था संविधानको भावना विपरीत अर्थ लगाउने र कसैको निहित स्वार्थपूर्तिका लागि न्यायालयलाई प्रयोग गर्नु हाम्रो चिन्ता हो। उनले सरकारको प्राथमिकतामा जनतालाई जग्गा दिने, जग्गा वितरण गर्ने नपरेको, तर बालुवाटार जग्गा प्रकरणका दोषीहरूले धमाधम उन्मुक्ति पाएकोमा आफ्नो चिन्ता रहेको गुनासो गरेका छन्। उनले भने, सरकारको प्राथमिकतामा जनतालाई जग्गा दिने र जग्गा वितरण गर्ने पर्दैन, तर बालुवाटार जग्गा प्रकरणका दोषीहरूले धमाधम उन्मुक्ति पाइरहेका छन्। के यसकै लागि बनाइएको हो परमादेशको सरकार? जनताले बलिदान दिएर ल्याएको व्यवस्था माथिको प्रहार नेकपा एमाले टुलु टुलु हेरेर नबस्ने चेतावनी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले केपी शर्मा ओली नेतृत्वको सरकार विधि नियम नमानेकै कारण बालुवाटारबाट बारदलीमा पुगेको उदाहरण पेश गर्दै यो सरकारलाई त्यो छुट नभएको बताएका छन्। आजको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै थापाले प्रधानमन्त्री शेरबहादुर देउवाले संसदबाट विश्वासको मत पाएसँगै नयाँ अध्ययन सुरु भएको बताएका हुन्।
संसदलाई हेप्ने, अदालतलाई हप्काउने, न विधि मान्ने न विज्ञानलाई पत्याउने, स्थानीय र प्रदेश सरकारलाई पङ्गु बनाउने, जनताको दुहाई दिने तर आसेपासे पोस्ने, बाहिर हिंसा जस्तो गर्जने भित्र लम्पसार पर्ने, यस्तै यस्तै परिचय बनाएर बालुवाटारबाट बारदली केपी ओली पुगेको उनको भनाइ छ। अघिल्लो सरकार उनले भने यो संसद सरकारसँग डराउने होइन, सरकार यो संसदसँग डराउनु पर्नेछ। परीक्षा प्रधानमन्त्रीको मात्र होइन, सभामुख र सांसदको पनि हुने उनले बताएका छन्।